गुड मर्निङ मामा। मामा। आरामै हुनुहुन्छ? यति राम्रो घर छ होइन यहाँ चाहिँ। यो चाहिँ हाम्रो मामा राजकुमारको घर मामा हो। यो घर पहिला यति राम्रो थियो है। यहाँको मालिक को मामा? यो घरको मालिक म देखाउँछु अहिले। यो घर चाहिँ कति सालमा बन्यो होला, I think. उहाँको घर, उहाँको दरबार अति राम्रो छ है। अहिले माउरी घर छ किन मामा यहाँ? माउरी घर पनि छ यता। माउरी घर एकछिन बगाएँ। यो घरको पहिलाको कुरा गऱ्यो भने सबै राम्रो काठहरूले होइन, सल्लाहको काठहरूले बनेको छ। अझै माउरी घर यहीँ छ होइन। अनि टोयलेट रुम यहाँ छ। यहाँको जग्गाको मालिक अहिले म देखाउँछु हजुरहरूलाई। मामा यहाँ त आरिङ्गलमा आरिङ्गलको आहा त नि, हँ? माउरीलाई एट्याक गर्न आरिङ्गल आएको छ होइन। अनि त्यो आरिङ्गल धपाउने ऊ सिटा छैन है। यहाँ चाहिँ दुई घर। यो चाहिँ पहिला मामाको यो के अरे बस्ने कोठा होइन, खोपी भन्छ होइन, ठुल्ठुलो मान्छेहरू सुत्ने खोपी भन्छ। हामीले पनि यता गाउँघरमा खोपी नै भन्छ होइन। अनि माउरी घर अर्कोतिर यता पनि छ है गाइस। हँ? होइन होइन होइन, म तपाईँको प्रोपर्टी देखाउँछु कि सबैलाई। अर्कैको प्रोपर्टी कति रहेछ ल। यहाँ पनि दुईवटा माउरी घर छ यता है, फेरि पनि यता छ। अनि ल गाइस भन्नु त, यो मामा यो तपाईँको बङ्गालको मूल्य कति होला? ल यसको चाहिँ धनी, मूल धनी म देखाउँछु तपाईँहरूलाई, मिस्टर राजकुमार। लाइफमा यस्तो हुन्छ कि है, उहाँ चाहिँ ब्रिटिस बाउको एक्लो छोरा। तपाईँको नाम के अरे मामा? राजकुमार।
राजकुमार।
यति इन्टेलिजेन्ट हुन्थ्यो उहाँ चाहिँ। Life is not going as we expect. हामीले सोचे जस्तो लाइफ कहिले हुँदैन कि। यहाँ त लास्टै फोहोर भएछ। यहाँ आउनु त। उहाँको चाहिँ यहाँको एक्लो घरको एक्लो मालिक। आउन त मामा, यता आउनु न, एकछिन गफ गरौँ न। हँ? भित्र पनि हेर्न सक्छौँ हामी गाइस। यो घरको मूल्य कति हो मामालाई टोटल?
कति भन्नु?
होइन होइन, कोही मान्छेले मेरो भिडियो भरे, मैले भिडियो हेऱ्यो भने, मेरो भिडियो हेऱ्यो भने अनि कोही किन्नेमा इच्छुक छ भने सम्पर्क गर्नुहोला। मिस्टर राजकुमार चाहिँ यहाँ हुनुहुन्छ, उहाँ घरको धनी मान्छे। मामा कति भन्नु ल एकचोटि?
60-70 लाख भिड हुन्छ।
70 लाख। 70 लाख? 70 लाख एक,
बनाउनै सक्दैन 70 लाख।
70 लाख दुई, 70 लाख तिन। ल गाइज, यदि कोही मान्छे इच्छुक हुनुहुन्छ भने यो घरको मूल्य चाहिँ 70 लाख भन्नुभएको छ उहाँले, किनकि उहाँको पनि अहिले अलिकति अवस्था चाहिँ नाजुक छ के, त्यही भएर होला होइन। अनि मामा, अनि तपाईँलाई पनि आरोप छ नि त, तपाईँको 32 किलो कि 32 तोला सुनको के भनेर भन्नु नि त्यसको बारेमा।
छैन।
हँ?
छैन।
32 तोला कि 32 केजी?
छैन बाबु, सुन।
हँ?
सुन छैन।
होइन के, तपाईँले कति तोला लिएर आउनुभएको थियो हङकङबाट? हँ? भन्नु न, कति तोला पनि होला?
अनुभव आइपुग्यो होला तिनीहरूमा।
तिन धार्ने? तिन धार्नेमा कति तोला हुन्छ मामा?
तर खै कुनी।
हँ?
कुनी।
तिन धार्ने सुन। हँ?
तिन धार्ने। तिन धार्ने जति आइपुग्यो होला।
यहाँ आउनु न, यहाँ आउनु मामा, हामी दुईवटा भिडियो बनाउँछु। ए अनि तिन धार्ने सुन चाहिँ अनि कहाँ ब्याङ्कमा राख्नुभएको कि कहाँ राख्नुभयो मामा?
खोइ के के गरे के गरे भने घरमै राखेको हो।
तपाईँले चाहिँ घरमा राख्नुभएको हो तिन धार्ने? तिन धार्नेमा कति तोला होला? तिन धार्नेमा कति किलो? तिन तिन दुई,
साढे सात। साढे सात।
7.5 किलो। अनि त्यतिखेर पुलिसले पक्रेन?
अप्सरा अप्सरा आएर बसिरहेको नि कहाँ।
अफसर, लेफ्टिनेन्ट, सेकेन्ड लेफ्टिनेन्ट,
छापीले जनरल छ, कर्नल छ।
जर्नल साहब, कर्नल साहब। ए ए, कहाँ हङकङबाट कि इन्डियाबाट?
इन्डियाबाट।
India border. तपाईँको त चिन्ने मान्छेहरू धेरै थियो होला त्यो।
वान ब्रिगेडबाट। One brigade.
One brigade. Okay. यो घर चाहिँ कति सालमा बनेको मामा?
2025।
2025 त अहिले पो हो नि। ए, विक्रम सम्वत। त्यतिखेर कति लागतमा बन्नुभएको यो घर?
गयो होला नि।
कति लागतमा बनाउनु भएको भन्नु त?
गयो होला नि त्यति बेला पनि।
कति लाख?
4-5 लाख बढी गयो होला नि।
2025 सालमा 25 लाखमा बनेको घर गाइज, तपाईँ विश्वास गर्नुहुन्छ? उहाँ चाहिँ उहाँै हुनुहुन्छ मालिक। मालिकसँग आज प्रत्यक्ष भेटघाट भएको छु होइन। अनि तपाईँ सानोमा चाहिँ पढ्नमा एकदम इन्टेलिजेन्ट, एकदम ट्यालेन्ट हुनुहुन्थ्यो होइन? हजुर मामा, कति क्लासमा पढ्नु तपाईँले?
मैले थ्री क्लास यो गाउँमा।
Third class?
Three class.
अनि त्यसपछि तपाईँको पढाइ चाहिँ हङकङतिर हो? हङकङ या करण सिंह?
त्यति हो।
बाहिर पढ्नु भएन?
करण सिंह त लोज खाने हो। करण सिंह भन्छ लोज खाने हो।
लोत खाने। लोत खाने। करण सिंह भनेको भन्नाले के बुझिन्छ मामा?
लोज खाने।
लोज खाने भन्नाले सुन पाउने ठाउँ? ए ए ए, सुन खाने।
सुन खाने।
ओके। अनि उहाँको के भन्छ रियल ड्याड चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो होइन, सायद उहाँ बित्नुभयो। किनकि उहाँ पनि कुनै एउटा साधारण मान्छे त होइन, एउटा बाध्यता परिस्थितिले होइन आउँदो रहेछ मान्छेले होइन। अनि मामा तपाईँ एकचोटि बाघसँग लड्नुभयो भन्थ्यो होइन, अनि बाघ हो कि भालु?
लाइन भन्छ कि लन भन्छ।
ए लाइन, लाइन, सिंह, बाघ होइन त्यसलाई सिंह भन्छ। ए ऊ उहाँलाई चिन्नुहुन्छ?
भालुमा होला। लाइन होला नि भालुमा होला।
लाइन भनेको चाहिँ सिंह हो मामा, राजा, जङ्गलमा बस्ने राजा।
कि भालुमा।
अनि भालु भनेको बियर भन्छ त्यसलाई इङ्ग्लिसमा, भालु भन्छ होइन। लाइन र भालु भनेको, लाइन र बियर भनेको अलग अलग हो है। अनि मामा त्यही त नि मामा।
बगिनी होला नि लन त।
हजुर
बगिनी होला नि लन।
के भन्नुभयो?
लन लाइन।
लाइन, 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 त्यसलाई सिंह भन्छ क्या, राजाहरू, जङ्गलको राजा, टाइगर पनि भन्छ होइन।
ला।
टाइगर भनेको बाघ भयो, लाइन भनेको सिंह हो, बियर भनेको भालु। जो तपाईँसँग जो तपाईँले चाहिँ त्यो भालुसँग लडेर अनि त्यसको बोसो चाहिँ फ्रिजमा हालिराख्यो भन्नुभएको होइन? त्यो बोसो कहाँ छ मामा अहिले?
कहाँ भने नि खाइसक्यो, अर्कोले खाइसक्यो होला नि।
ए ए, खाइसक्यो है।
लाइन भन्छ होला नि भालुमा होला त।
भालु मामालाई त लाइन होइन मामा, त्यसलाई बियर भन्छ। लाइन भनेको सिंह हो के, यसो गर्छ नि, त्यो चाहिँ लाइन हो।
लन।
नो लोन्स होइन, लाइन्स।
न लन।
ए ए।
लन चाहिँ टाइगर भन्छ।
अनि मामा तपाईँको एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँ बच्चापनमा एकदम के भन्छ चतुराई भन्छ नि त, त्यसलाई चाहिँ एटिट्युड भन्छ इङ्ग्लिसमा। अनि तपाईँ चाहिँ के भन्छ, तपाईँलाई चाहिँ टिचरले चाहिँ एकदम के भन्छ पिट्नुहुन्थ्यो अरे होइन टाउकोमा। अनि तपाईँ चाहिँ यसरी टाउकोमा टोपी लगाउनुहुन्थ्यो अरे, त्यसपछि के भन्छ टाउकोमाथि ढुङ्गा राखेर अनि त्यसमाथि तपाईँको टोपी लगाउनुहुन्थ्यो अरे है, हो?
होइन।
ए ए गाइस, यो पनि मामाको घर हो, मामाको गोठ हो। यहाँ चाहिँ होइन पहिला चाहिँ ठुलो थियो यहाँ पनि गोठ, अहिले चाहिँ गाडीको रास्ताले गर्दा यो रोडहरू पुरै ब्लक भएको छ। यो चाहिँ यहाँ चाहिँ वासरुम टोयलेट थियो होइन, यो पनि भत्काइदिएछ मामा है, हो। अनि पहिला पहिला चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तो कुखुराहरू यस्तो पाल्थ्यो है, है हेर्नु यहाँ कुखुरा चाहिँ यस्तो पाल्थ्यो होइन, तर चाहिँ त्यो माल छपराहरू, त्यो दुम्सीहरू, त्यसपछि अनि यो के के गर्दा आउँथ्यो होइन, त्यसपछि यहाँबाट निकाल्थ्यो। मामा पहिला कुखुरा यहाँ थियो होइन तपाईँहरूको? अनि स्यालले ल्याइदियो, स्यालले लान्थ्यो है। गाइस रियली भन्नुपर्दा यो घर चाहिँ धेरै राम्रो थियो पहिला चाहिँ होइन। अहिले चाहिँ कोही नभएर उहाँ मामा मात्रै हुनुहुन्छ। अलिकति उहाँको चाहिँ भनौँ न अलिकति अर्को टाइपको हुनुहुन्छ मामा चाहिँ होइन, तैपनि मान्छे चाहिँ जाँगर हुनुहुन्छ। घर चाहिँ यति राम्रो छ है, तर यसलाई घरलाई अलिकति रिपेयरिङ गऱ्यो भने यो घर पनि राम्रै बन्छ होइन। गाडी रोड यहीँको छ, आल्चोको रुख यहीँ छ। हजुर एकछिन बस्नु न, आउनु एकछिन बसौँ अनि त्यसपछि म तपाईँसँग कुरा गर्ने। अनि अहिले म तपाईँलाई आउनु एकछिन, अब बागचाल खेल्न आउनु न, आउनु आउनु, ए यति एकछिन आउनु हो, हे हुँदैन के केही, ल जाउँ न त तपाईँको भित्र। ल मामा चाहिँ कसरी बस्नुहुन्छ हेर्ने अलिकति। आमामा मामा यो त लिप्नु पर्ने यार। र मामाको घरभित्र आएँ है, मामाको दरबार यस्तो गर्नुभएको छ यार। पहिले यस्तो राम्रो थियो यो घर है। अनि गाइस मामा यहाँ सुत्नुहुन्छ है। आगो फुक्नु भएको मामाको बेड। के खानुहुन्छ तपाईँ आज मामा? मामा यो के हो माथिको? त्यो के भैँसीको छाला हो?
खुट्टा।
भैँसीको खुट्टा हो? ए आगो फुक्यो नि त नि, दाउरा हाल्नु न। दाउरा हाल्नु धुवाँ लागेछ यार। मामाको यहाँ मकै पनि रहेछ। अनि गाइस अलिकति धुवाँ लागेको छ होइन। यो चाहिँ मामाको पानी पिउने भाँडा। अनि दिनु म फुकिदिन्छु यार। खोइ त अनि के पकाउनुहुन्छ अनि आज तपाईँ?
खोले।
खोले? चामल कहाँ छ त?
चामल पनि छैन।
चामल छैन?
छैन।
जब मसँग म चामल दिन्छु। आउनु एकछिन बाहिर बसेर कुरा गरौँ होइन। आउनु आउनु। अब हामी चाहिँ बाहिर निस्क्यो है। यो आमा यो झातो पनि रहेछ। यो झातो बेचिदिनु न मामा। हँ यो झातो बेचिदिने हो मामाको भाँडो है। धुवाँ लागेछ है। यो घर पहिला यस्तो राम्रो थियो अहिले यस्तो भएको है। सायद मान्छेको लाइफ यस्तै हो यार, सोचे जस्तो कहिले पनि हुँदैन होइन। तर बाहिरकोतिर पनि अलिकति एउटा 40 घरेटी डाँडा। तपाईँले यो घर चाहिँ होइन मामा अलिकति राम्रोसँग अलिकति लिपपोत गरेर राखिदिनु पर्यो। अनि त्यसपछि यसलाई चाहिँ अलिकति मर्मत गरेर राख्यो भने यो भत्किएको यो पर्खालहरू छ नि, यसलाई पनि अलिकति मर्मत गर्नु पऱ्यो मामा के। तपाईँ मात्र हिरो भएर भएन नि त नि। अनि तपाईँ मात्र हिरो भएर हुन्छ?
गइसक्यो बाबु जिरो।
तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ आउँदैन? Do you speak English? You speak English?
आउँदैन। आउँदैन बाबु।
कति पढ्नुभएको तपाईँले?
3 कक्षा।
3 कक्षा, third class. Then you move to Hong Kong. त्यसपछि तपाईँ हङकङ जानुभयो होइन? ए अनि हङकङ कार्ड त बन्यो होला नि मामा फेरि?
हङकङ कार्ड बनाएको छैन बाबु।
बना छैन? किन
अब जन्म बनाउँछ नि।
त? तपाईँ कति सालको जन्म मामा?
25 साल।
25 सालमा बनेको घर अनि तपाईँ त्यही सालमा जन्मिनु भएको? What the coincidence, कस्तो एउटा संयोग नै भन्नुपर्छ होला है। है गाइस हुस्सु अलिकति लागिरहेको छ। It's a foggy, the mountain being covered by foggy.
अनि के भन्छ अरे, तपाईँ चाहिँ अनि कति सालमा यहाँबाट प्राथमिक तहको अनि शिक्षा पुरा गर्नुभयो, कहिले गर्नुभएको मामा? तपाईँ पढ्ने बेलामा हाम्रो स्कुल, हाम्रो गाउँमा कतिसम्म क्लास थियो?
Third class.
Third class? गाउँसर जानुभयो? गाउँसर जाँदाखेरि त्यहाँ फर्स्ट बोय कति हुन्थ्यो, कतिवटा फर्स्ट बोय हुन्थ्यो मामा?
नभन्नु।
हँ?
भयो, नभन्नु, सरम लागिन्छ।
शरम लाग्छ हो? ए, तपाईँ फर्स्ट बोय थियो कि सेकेन्ड बोय? सेकेन्ड बोय हो?
होइन, लेसमा।
लेस भन्नाले?
18 19 फर्स्ट बोय, 18 19 सेकेन्ड बोय, 18 19 थर्ड बोय। थर्ड बोयसम्म आएको।
थर्डसम्म तपाईँले भेटाउनुहुन्थ्यो पोजिसन? ओके। अनि त्यतिखेर गाउँसरमा हेडमास्टर को हुनुहुन्थ्यो मामा?
नीलकण्ठ।
नीलकण्ठ कि मुक्तिनाथ?
मुक्ति त होइन, नीलकण्ठ।
नीलकण्ठ हो? ए। अनि तपाईँहरू यहाँ त्यतिखेर त्यो स्कुल जाने बेलामा त घाँस काटेर होइन, अनि त्यसपछि बल्ल पो जानु पर्थ्यो है? कतिखेर आउनुहुन्थ्यो स्कुलबाट मामा?
4 बजे।
4 बजे है। तर मामा, यो तपाईँको घर चाहिँ एकदम राम्रो छ होइन। तपाईँले चाहिँ 75 लाख चाहिँ नभन्नु, अलिकति ठिक्कको मूल्य भन्यो भने तपाईँको घर हेर्न लागि सबै मान्छे आउँछ होइन। र चाहिँ यसलाई चाहिँ 75 लाख भन्दैन, 75,000 चाहिँ दिन्छ होला मामा है?
75,000 त एउटा छ भने आउँदैन।
अनि यो त गाउँ हो नि त मामा, अनि गाउँमा कहाँ यति धेरै 75 लाख त ऊ तल काठमाडौँ पाउँछ त नि मामा घरहरू। अनि यस्तो घरलाई अनि तपाईँ 75 लाख भन्नुहुन्छ, अनि अर्कोले कहाँ पत्याउँछ त नि अनि? ल, तपाईँले अब यो बेचेपछि यो गोठ पनि बेच्नुपर्छ होइन तपाईँको?
ए बाबा, 75,000मा त एउटा टोइलेट हाउस पनि आउँदैन।
ल। टोइलेट हाउस, तपाईँको टोइलेट हाउसै छैन। अनि यस्तो हो, तपाईँले यस्तो क्या, तपाईँको के हो भने यो घर पुरै मर्मत गऱ्यो भने, सबै गऱ्यो भने तपाईँको 1 लाखसम्म चाहिँ आउँछ होला।
4 बजारमा त।
तपाईँको घरै यति भत्किसकेको छ, अनि कहाँबाट आउँछ त नि अनि 75 लाख? तपाईँको 75 लाख काठमाडौँमा पनि आउँछ, जग्गा पनि आउँछ त्यहाँ त झन्। यो त गाउँ हो नि त मामा, पछाडिको गाउँ हो नि त हाम्रो गाउँ। लसुन मामाले अब बनाउनु भएको अर्ग्यानिक लसुन। अनि यो घेराउलाई त अलिकति छाङ्ग्रा हाल्नुपर्छ नि त मामा। पहिला यहाँ चाहिँ गोठ थियो, गोठभित्र चाहिँ ढिकी थियो होइन मामा? यहाँ ढिकी थियो है? ढिकी कहाँ लानुभयो त तपाईँ? बेचिदिनु भयो होला सायद यसले। बेचिदियो? त्यतिका यहाँ थियो है, यस्तो राम्रो थियो। अनि यहाँ चाहिँ पछाडि हामी चाहिँ यहाँ घुच्ची खेल्थ्यौँ यसरी यार है। घर चाहिँ नराम्रो होइन, राम्रो छ पहिलेदेखि नै होइन। जमानाको घर चाहिँ राम्रो घर हो क्या। यो चाहिँ अरूले चाहिँ भने पनि होइन, यो सबै साल सालले बनाएको घर हो होइन। यसमा चाहिँ कुनै मेटेरियल्स छैन कि, मेटेरियल्स यस्तो छ कि यहाँ फर्निचरहरू एकदम long lasting and strong, पुरै सालको छ है। यति राम्रो छ होइन घर। यो चाहिँ पुरै सालको मामा है?
सालको भयो।
ए हो साँच्ची, यहाँ चाहिँ एउटै पनि छैन अरू काठको, यो उत्तिसको होइन, सबै यो हेर्नु त, यो बुट्टा बुट्टा डिजाइन निकालेर बनाएको रहेछ होइन पहिला पहिला मान्छेहरू। यो काठ चाहिँ लिएर आउँदाखेरि तपाईँ यता जानु पर्थ्यो, ऊ त्यो मिदुम खोला है। ए के हो यार, जिन्दगी यस्तै छ। उहाँ चाहिँ एक्चुली भन्यो भने एकदम इन्टेलिजेन्ट हुनुहुन्थ्यो पहिला होइन, राम्रो हो मान्छे, एकदम पढ्नमा ट्यालेन्ट होइन। अनि ब्रिटिस बाउको छोरा। तपाईँको बा चाहिँ कुन ऱ्याङ्कमा आउनुभयो मामा पेन्सन?
कुनै।
हलदार हो कि जमदार हो क्या मेजर हो? मेजर होइन होला, सिपाही नै होला, सर्जेन्ट। हँ?
कुनै मलाई थाहा छैन।
अनि तपाईँ चाहिँ एउटा कुरा मलाई अलिकति अचम्म के लाग्यो भने तपाईँ चाहिँ त्यो भालुसँग लड्दाखेरि मामा, मामा, तपाईँ भालुसँग लड्दाखेरि भालुले तपाईँलाई कति किक हान्नुभयो त अनि कति पन्च हान्नुभयो तपाईँलाई? हँ मामा?
के गर्नु खोइ, के गर्नु भयो अब?